नमस्कार। यति हो हल्ला। नमस्कार। ए बोल न बोल। नमस्कार। यति हल्लाले ऊर्जा जोस जागर हराउँदै गइराखेको छ, निदाइराखेको छ यहाँ कोही कोही। अब एकै स्वरमा सबैजनाले भनौँ नमस्कार। हेर,
मैले त पुरै खकार भनेको मात्रै सुने नि त। अनि
नमस्कार भन्दा त्यो जिन्दाबाद भन्ने को हो? नारा जुलुसमा आएको जस्तो लागिराखेको छ कि क्या हो यहाँ?
शान्त भएर बस्दिनु है सबैजना।
यहाँ म अब एकैछिन सबै आमा बुवा दाजुभाइहरूको अगाडि एकजना मान्छे उभ्याउँछु है त। उहाँ कागेश्वरी मनोहरा नगरपालिकाबाट काठमाडौँदेखि यहाँ दान गर्न भनेर प्लेनको टिकट काटेर आउनुभएको नवराज रामप्रसाद पुडासैनीज्यू अगाडि आइदिनुहोस् त।
उहाँ चाहिँ कागेश्वरीबाट आउनुभएको, अनुहार पनि कागकै जस्तो छ,
ल हेर्नु,
कलर पनि कागकै छ।
बरु कागलाई फेयर लभली लगायो भने गोरो होला, उहाँलाई विकल्पै छैन।
सबै बस्दिनु त त्यहाँ आमा ठाउँमा।
जे होस् एकदम दानवीर हुनुभएको छ। यता यता फर्किनुहोस्, दानवीर हुनुभएको छ।
एकछिन आमा है, यहाँ धान्नै गाह्रो भयो एकछिन है।
यहाँ एकचोटि मैले हेरिराखेको छु, जसले दान गरेको छ उसको अनुहार उज्यालो छ, जसले दान गरेका छैन उसको अनुहार यति हेरी नसक्नु छ। उदाहरणको लागि राजु पौडेललाई हेर्न सक्नुहुन्छ तपाईँ, सम्मानित अध्यक्षज्यू हुनुहुन्छ। उहाँले दान गरेदेखि उहाँको अनुहारको चमकै अर्को आइसक्यो। भरे घरमा भाउजूले चिन्ने हो कि होइन थाहा छैन, त्यस्तो चमक आउँछ। यो भागवतको शक्ति हो यो। त्यही भएर डाम्नाहरू अनुहारमा चमक आउन मन छ भने चाँडै पैसो यहाँ चढाइहाल्नुहोस्, दान गरिहाल्नुहोस्। अहिलेको दान भनेको खेर जाँदैन होइन व्यक्ति
एकदमै। यहाँ दान गर्नु हुनेले चाहिँ हात उठाउनु त एकचोटि,
छैन, चार पाँचजना मात्र।
त्यत्तिकै हात उठाएको हेर,
अनि
यो छैन भनेर हात उठाएको कि गरेरै उठाएको?
ए त्यो पछाडि यहाँ यत्रो पुण्यको काम भइराखेको छ, त्यो अँगालो मारेर किन हिँडिराखेको त्यहाँ? उहाँ घरमा चाहिँ उहाँ धन धन्यान्तरमा जान्छु भनेर बाउसँग अनुमति लिएर आउने, यहाँ दुईजना अँगालो मारेर गर्न खोजेको के हो? त्यो धादिङबाट ल्याएको बालुवाले छोप्थ्यो। यहाँ भित्र आउने, भित्र उहाँ बाहिर हात पन्जा लगाएर बस्ने होइन थियो। यहाँ आउने, पैसा चढाउने, भागवतको अनुसरण गर्ने, भागवतले भनेको बाटोमा हिँड्ने। यो जान्नुलाई भने लागि उता गयो।
सोल्टे, झन् तिमीले बालुवा थुपार्दिएको ठाउँ देखाइदियो, उनीहरूलाई त सजिलो हुन्छ जस्तो लाग्यो, उतै गए।
ठिक छ। मान्छेको मन हो, सबैको मन एउटै हुन्छ भन्ने हुँदैन। ए युट्युबका जान्नाहरू, यहाँ
होइन, युट्युबलाई केही नभन सोल्टे।
यो कमाइबाट आएको पैसो सबै रङ्गशालामा चाहिन्छ नि फेरि।
एउटा सोल्टीले त क्यामेरै बन्द गरिसक्यो क्या।
यहाँबाट डलर आउँछ, यो डलर सिधै ल्याएर धन धन्याञ्चल समितिलाई बुझाइहाल्ने है। कति सोझा युट्युबका साथीहरू।
अब दाजुलाई यहाँ बोलाएको, फेरि दाजुको मन यति ठुलो छ होइन, जिग्री र पाँडेले अगाडि यहाँ बोलायो भनेर 5 लाखको घोषणा गर्न लाग्नु भएको छ फेरि।
अब उहाँले चाहिँ एउटा प्रतिबद्धता के व्यक्त गर्नुभएको छ भने काठमाडौँमा उहाँले त्यो नगरको अध्यक्ष हुनुहुन्छ, खेलकुद विकासकै अध्यक्ष हुनुहुन्छ। काठमाडौँमा वृहत समिति बनाएर कम्तीमा पनि कति 2-5 करोडै भन्यो,
त्यसै त कालो अनुहार झन् कालो भयो।
कम्तीमा पनि सहयोग ल्याउँछु भन्नुभएको छ। यो उहाँले बोलेपछि तिर्नु पर्यो यहाँ। 5 करोड भन्यो, भन्यो भन्यो भन्यो
उहाँ काठमाडौँ नै फर्किनुहुन्न,
5 करोड भन्यो, के जान्छ तपाईँको? एउटा दायाँ गोकर्ण रिसोर्टको एकपट्टिको जग्गा पनि जाँदैन।
अझै गए दुईटा मृगौला जान्छ।
दान गरेर मृगौलो जाँदैन, झन् मृगौलोको उन्नति हुन्छ, स्तर बढ्छ। को को मृगौला रोगी हुनुहुन्छ यहाँ ल्याएर भागवतमा 1 लाखभन्दा माथि चढाउनुहोस्, तपाईँको मृगौलो हस्पिटल जानै पर्दैन। भागवतको शक्ति।
ओ पाँडे सोल्टी, तिम्रो त अनि आफ्नै मृगौलाले काम गर्न छोडेको छ भन्ने सुनेको थिएँ नि त मैले।
मेरो मृगौलोको त के कुरा गर्नु, मृगौलोले यो दाहिनेपट्टिको मृगौलोले काम गर्न छोडेको झन्डै झन्डै 2 वर्ष जति भयो। चितवनको एउटा हस्पिटलमा गएर डाक्टरलाई मेरो मृगौलोको उपचार गरिदिनु पर्यो डाक्टर भनेको,
पाँडेको फेला जयन्ती मात्रै परिरहेको थियो, सोल्टीहरू पनि परे।
न 1 रुपियाँ चढाउनु छ, न कोही मान्छे ल्याउनु छ, न स्वयंसेवा गर्नु छ, यहाँ के खान उभिराखेको कसको छोरो हो यो? ए फाउन्डेसनकै पो रहेछ त नागो त। पछाडिबाट चिनेन, हात अलि छिटो जलो, माफ पाउँ है बाबु। यता फर्केर यहाँ यति विशिष्ट व्यक्तित्वहरू, मेयर साहबहरू, माननीय ज्यूहरू हुनुहुन्छ, यता ढाड फर्काएर बस्न लाज नहुने तँलाई।
होइन, त्यहाँ स्टेजमा पनि बसेर केही पनि सहयोग नगर्नेहरूलाई उसले फर्काइदिया हो।
होइन, स्टेजमा बसेर पनि जसको अनुहार हँसिलो छ उसले सहयोग गरिसकेका छ, जसको अनुहार हेरी नसक्नु अँध्यारो छ त्यसले हालेको छैन। हेरौँ कसले हालेको छैन आफैले थाहा पाउनुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्,
भनेपछि मेयर साहबको अनुहार खासै मैले हँसिलो देखिनँ, अझै दान गर्न मन छ मलाई।
होइन मलाई त मेयर साहबले के भन्नुभएको छ भने सकेको बोलिदिनुहोस् तपाईँले, म हालिदिन्छु तपाईँको तर्फबाट पानी सोल्टी भन्नुभएको छ।
भनेपछि त 10 करोडै आउने भयो होला।
10 करोड होइन, मेरो काम बोलिदिने हो। मेयर साहबले दिनुहुन्छ दिनु हुँदैन मेयर साहबको कुरो हो। पाँडे सोल्टीको तर्फबाट 20 करोड
यहाँ चितवनमा मानसिक अस्पताल कहाँनिर छ?
भनेर भन्न त मन थियो नि, अब उठाएर दिने हो कि नदिने हो, पछि फेरि होइन जसले बोल्यो त्योबाट उठाउने भनेर मलाई टचर आयो भनेदेखि त 20 करोड भनेपछि त म त मुगलान भाँसिनु पर्छ। अब सन्दर्भ दान र पुण्यको हो। गुरु हेर्नुहोस्, पण्डित शिरोमणि, भजन शिरोमणि, वाचन शिरोमणि, हाम्रो गुरुलाई हेर्नुहोस्। तपाईँहरूले 1 मिनटसम्म गुरुलाई हेरिरहनु भयो भने तपाईँको आफ्नो रोग आफै निको हुन्छ। गुरुलाई हेर्नुहोस् त,
हेरिरहनु, कतिपय बिहे नगर्नु भएको सोल्टिनीहरूले चाहिँ बेहुला जस्तो पनि देख्नुहुन्छ।
गुरुको अनुहार हेरेपछि यति ह्यान्डसम, यति चटक्क, कहाँबाट गुरु यो अध्यात्मतिर लाग्नुभयो? नेपाली चलचित्र क्षेत्रमा लाग्नु भएको थियो भने राजेश हमाल दाजु पनि केही होइन। ल हेर्नु त, ए हल्ला किन यो आमा सम्म हो?
यहाँनिर अलिकति घुसपेट पनि भयो जस्तो छ। महिलाको लागि यता थियो, पुरुषको लागि यता थियो। दिउँसोदेखि बुढी यता बसी भनेर कुन चाहिँ बाजे यता छिरेछन् फेरि।
त्यो त कस्तो देखियो भने हाँसको बथानमा काग छिरे जस्तो देखियो। कागेश्वरी
तपाईँलाई भोलिदेखि आउँदा बुढीसँग नछुट्टी बस्न सक्नुहुन्न भने सारी र चोलो लाएर आउनुपर्छ।
सारी र चोलो लाएर चाहिँ त्यो जुङ्गा के गर्ने नि? फेरि जुङ्गा के कहाँ कसरी लुकाउनु? कि दारी ढुङ्गाको महिला कोही देख्नु भएको छ? चितवनमा दारी ढुङ्गाको महिला धन धनाञ्चल महोत्सवमा भेटियो भनेर भाइरल हुन्छ फेरि। अब सन्दर्भतिरै लागौँ। दान के अरे
सोल्टे, मैले पनि दान गरेको छु।
दान गरेका छस् के?
मैले चाहिँ कन्यादान गरेको छु।
ए भाइ, कन्या दानै गरे पनि हुन्छ। यहाँ त रङ्गशालामा ल्याइन्छ, मजाले श्रमदान गराइन्छ ती कन्यालाई।
एकदमै सही कुरो। तपाईँहरूको छोरा छोरी आफन्त कसैको बिहे गर्दै हुनुहुन्छ भने यो पुण्य भूमिमा ल्याएर चाहिँ बिहे गरिदिनुहोस्। बिहेमा लाग्ने खर्च जति हुन्छ त्यो बराबरको चाहिँ रङ्गशाला निर्माणलाई भनेर छुट्याइदिनु भयो भने सबैभन्दा राम्रो बिहे नै त्यही हुन्छ।
र अर्को कुरो,
म खाली नै छु भनेर भने हो, कसैले हातै उठाएन।
यो डाम्नुको पनि बिहे हुन बाँकी नै छ। यहाँ केटी हेर्ने कार्यक्रम पनि भइराखेको छ। अघि तैँले एउटा कुरो भनेको थिइस् नि, मेरो मृगौलो, मेरो यो दाहिनेपट्टिको मृगौलोले कामै गर्न छोड्यो।
मेरो गौला
हेर्नुहोस्, अब यो पवित्र ठाउँमा आएर अलिकति आफ्नो शरीरको पनि बयान गर्न परेको छ।
सोल्टे,
ए यता सुन, ए हल्ला नगर, कहिले
अहिले त यता त बुढा बुढी सबै मिलेर बसिसकेछन्।
अनि चितवनको एउटा त्यो हस्पिटलमा गएर लौ न डाक्टर, मृगौलोको पाङ्रोले काम गर्न छोडेछ, उपचार गरिदिन पर्यो भनेको उपचारमा मिनिमम पनि 10 लाख रुपियाँ लाग्छ बाजे भन्नुभयो।
मसँग 10 लाख खर्च गरेर बरु मेरो मृगौलो फेर्नुभन्दा त त्यो 10 लाख ल्याएर यहाँ रङ्गशाला निर्माणमा हालिदिन्थेँ म। मसँग पैसो थिएन। अनि मैले डाक्टरलाई थर्काइदिएँ, ओइ डाक्टर, मेरो शरीरमा मृगौलो फेरिदिने भए फेर्दे, होइन भने तेरो अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको। डाक्टर त डराएर थुरुरो भएर मेरो शरीरमा मृगौलो त फेरिदियो। हेर नानी, हालिदिएर मरेछ कुकुरको मृगौलो। त्यो डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालिदिएदेखि त म त चर्पी गयो कि खुट्टो उचाल्नुपर्छ भने।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। हुन त थुतुनो पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ।
What is the say in the Punyabhumi Gautam Buddha Antarashtriya Rangashala Bharatpur Nagarpalika? What are the say, man?
पुरा इङ्ग्लिसमा भुको त यार।
What the hell, man?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो कि।
What the hell, man? What are you say?
तिमीलाई राम्रैसँग आउँछ इङ्ग्लिस?
Yeah.
एक दुईटा क्वेसन इङ्ग्लिसमा सोध्नु पर्यो है त पाँडे सोल्टीलाई।
Yeah.
अक्सलाई नेपालीमा के भन्छ?
अक्सलाई नेपालीमा त
कसरी नि म
अक्स भने गोरु, गोरु भने त
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइने रहेछ।
Are you गोरु?
कसलाई गोरु भने?
तँलाई
आज रङ्गशालामै सिद्धिने हो नि त गोरु। हजुर गोरु, म गोरु।
सिकाइदिएन। यत्रो पवित्र कामको अगाडि आफ्नो प्राण त्याग्न पनि तयार छु म।
खेल्ने हो?
रङ्गशाला पञ्च भने हजारौँ पाँडेहरूले जीवन दान दिन पनि तयार छन्, हो कि होइन? हो मात्रै भन्ने पैसो नहाल्ने कहाँबाट पञ्च रङ्गशाला? मुखले चाहिँ हो भन्ने पैसो मरै ननिकाल्ने।
एक दुईजना पाँडे बन्ने को को हुँदो रहेछ हात उठाउनु त?
सबले खल्तीमा हात हालौँ,
एकजना साँडेले उठाउनु भयो।
सबले खल्तीमा हात हालौँ। ए भाइ, तिम्रो खल्तीमा भने गर्लफ्रेन्डको होइन, कहाँ हात हाले? आफ्नो खल्तीमा हात हाल भन्। खल्तीमा हात हालौँ, पैसा भए पो हात हाल्छ।
मलाई गोरु भने होइन,
गोरु,
ठिक छ। अब गोरु नै भनेपछि खेल्ने हो।
what the hell, man? What are you say? What do you want?
टुटे फुटेको इङ्ग्लिस निकालिरहेछ। तिमी मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त ल।
के?
इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ।
Come here. यहाँनिर यार, पन्थेस इङ्ग्लिस हो मेरो, यहाँनिर यार।
ठिक छ। अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
अङ्ग्रेजीमा तँलाई यहाँबाट त्यहाँ जा भन्नु पर्यो होइन? कम यार,
माने यतिको इङ्ग्लिस त मैले देखाएको पनि थिइनँ, देख्नु पनि नपरोस्।
कम यार, यहाँनिर यार।
माने
कस्तो लाग्यो what the hell, man?
दुई चारवटा यो इङ्ग्लिस समाचार पनि सुन्छ कि क्या हो?
अब गुरु आयो, एकछिन त चुप लाग है।
ल
म यहाँ हाम्रो दीनबन्धु गुरुको ठाउँ लिइराखेको छु। आमामा नानी, यत्रो पुण्य काममा आउँदा नि चुइगम चपाइराखेका छौ त। ल कालो चस्मा पनि जबरजस्ती सुहाइराखेको छ। कस्तो छ खैरो? जबरजस्ती चस्मा सुहाएको मान्छे पनि देखियो आज। नमस्कार, यो पुण्य काममा तपाईँलाई स्वागत छ। कति छ पैसो नभए त्यो सिक्री चढाए पनि लिन्छौँ हामी।
सोल्टे, उहाँले चस्मा किन लगाएर थाहा छ?
किन?
चस्मा लगाएपछि त कसलाई आँखा जुदाइरहेको पनि थाहा हुँदैन, सिधै गुरुलाई डाइरेक्ट कन्ट्याक्ट भइरहेको छ क्या त्यहाँबाट।
ए गुरु, स्त्री स्त्री भनेको दुईटा, एउटा लुगामा लाउने, अर्को यता तेल देखिने। यी दुईटैले बोल्छन् भन्थ्यो माग्ने बुढाले हो।
त्यही भएर अहिले स्त्री भन्दा पनि रङ्गशालामा धेरै मिस्त्री छन्, तिनीहरूकै लागि पैसा जुटाउनु पर्यो।
353 जना मिस्त्री होइ बक्सिन्छ भन्नुपर्छ, मिस्त्रीहरू छन् भन्नुहुन्न। काम गर्ने मान्छेलाई आइसु गइसु भन्ने, अनि देश बिगार्ने, नचाहिँदो गर्ने, देशमा अराजकता फैलाउनेहरूलाई ए यहाँ आइज, यहाँ आइज भन्ने किन भनेर आउँछ, देश बना गर्ने। बुझ्नु भएन? अब यो चितवनबाट एउटा राष्ट्रमा एउटा यस्तो सन्देश गएको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली भरिमै यो चितवन जिल्लाले सातैवटा राजनीतिक दलका व्यक्तित्वहरू मिलेर यस्तो भएर यो धन धान्याञ्चल महापुराणको कार्यक्रम गरिराखेको छ। यो महापुराणमा मात्रै सीमित नहोस्। को को हुनुहुन्छ यहाँ नहुनेहरू त देश बनाउन हतार भएर हिँडिसक्नुभयो होला। यहाँ हुनुहुने आदरणीय नेपाल सरकारका जनप्रतिनिधिज्यूहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी कलाकारहरूको एउटै आवाज, तपाईँहरू यो धन धान्याञ्चलभरि मात्रै होइन, चितवन जिल्लामा राजनीति गरुन्जेल मिलेर गरिदिनुहोस्। चितवन जिल्ला यति सुन्दर बन्छ, स्वर्गको टुक्रा बन्छ यो चितवन, हो कि होइन? हो भन्ने पैसा ननिकाल्ने गाह्रो बन्छ हो भन्ने। अनि अर्को काङ्ग्रेसको कार्यक्रम भयो भने ताली बजाइदिएछ, नेकपाको भयो भने ताली बजाइदिएछ, अनि अर्को राप्रपाको भयो भने ताली बजाइदिएछ। सबै राजनीतिक दललाई यसरी मिलेर आउनुहोस् भनेर ताली बजाउनुहोस्।
यो उहाँहरूलाई पनि ताली बजाउँदा बजाउँदा बेलुका घरमा गएपछि बुढाले भात पस्की भन्दा पनि ताली नै बजाइदिने होला।
त्यही भएर धेरै बेर समय त छैन होला, यति हँसाउन मन छ। हेर काली बुढी तिमीलाई अस्ति पनि मैले पाइनँ, तिम्रो र मेरो छुट्टै छ यहाँ, यता धन धान्याञ्चल यता मन मान्याञ्चल। काली बुढी धेरै नहाँस, दाँत तिम्रो किन त्यो खोलेर आएको? दाँत लगाएर आऊ भने होइन मैले बिहान।
उहाँले चाहिँ दाँत लगाउने पैसा पनि बरु आफूले नलगाएर रङ्गशाला निर्माणलाई सहयोग गर्नुभएको छ।
यो उहाँको दाँतको लागि ताली बजाइदिनुहोस्।
एकछिनपछि गिजाको लागि ताली बजाइदिनुहोस्।
अनि धेरैजना प्रबुद्ध व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब पैसो सम्पत्ति एकछिनमा प्रवचन है, प्रवचन है।
त्यसो भए गुरुको के काम भयो त? हजुर गएर सुत्नु।
गुरुलाई अहिले सुताउने बेला भएको छैन। गुरुलाई आज बेलुका कन्सर्टमा नचाहेर मात्रै सुताइन्छ। आज कन्सर्ट छ, यो दिउँसोको साडी रातो पहेँलो यो भजन कीर्तनमा आउने लुगा होइन कालीबुढी, त्यो टाइट खालको जिनको पोइन्ट लाएर आउने बेलुका। म पनि अर्को फेरेर आउँछु, हामी दुईजना ब्रेक डान्स हानिदिने भएको छ। बेलुका यहाँ कविता नाच रमाइलो हुन्छ यहाँ। अनि बेलुका कन्सर्टको लागि चाहिँ यहाँ प्रवेश शुल्क राखिएको छ हामीले, जनवरी 50 रुपियाँ, 50 रुपियाँ रङ्गशालाको लागि हो।
भनेपछि कन्सर्टमा सहभागीको सङ्ख्या 3 जना हुन्छ होला। अब
कन्सर्टमा आइदिनुहोस्। यो 50 रुपियाँ भनेको तपाईँ हामीले जम्मा गरेर बनाउने रङ्गशाला हो यो। त्यो 50 एउटा अङ्कमा सानो देखिन्छ, हामी सबैजनाले 50 हाल्यो भने त्यो एउटा ठुलो रकम हुन्छ। बेलुका 50 रुपियाँ सकिएको पत्तै पाउनुहुन्न, त्यति हँसाइन्छ नि बुढा यहाँ, बुझ्यौ? र म जहाँ पनि भन्छु, मान्छेहरू सङ्गतले बिग्रिन्छ, सङ्गतले बिग्रिन्छ, राम्रो सङ्गत गर भनेर तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई, तपाईँहरूलाई आफ्नो बुवा आमाहरूले भन्नुहुन्छ हुँदैन? एउटालाई भन्नु रहन्छ ल, भन्नुहुन्छ कि हुँदैन? अनि बोल्न किन हिङ गरिराख्छ? बोल्नु पर्छ, अब नि नबोली कहिले बोल्ने? सङ्गतले मान्छे कहिल्यै बिग्रिँदैन, किनभने नजिकै बस्ने साथीले 5 लाख हालिसक्यो, छेउमा बस्ने 20,000मा निच्च ऊभन्दा धेरै दाँत देखाएर हाँसिरहेको थियो। त्यो सङ्गतले बिग्रिने हो भने त्यसले पनि 5 लाख हाल्नुपर्ने हो नि त। अझ धेरै दाँत उसको देखिराखेको हुन्छ, मानिलिउँ ऊ चाहिँ 6 लाखवाला हो। अर्को कुरो, सङ्गतले बिग्रिने हो भने हिमालमा कति हिउँ परेको हुन्छ, हिउँ पग्लेर जान्छ तर ढुङ्गा पग्लिँदैन नि। सङ्गत ढुङ्गासँग हुन्छ नि त हिउँको, हो कि होइन? त्यही भएर दान गर्ने काममा मन पग्लिन पर्यो, शरीर पगालेर केही काम छैन। अब एउटा
त मन पगाल्न चाहिँ चितवनकै सबैभन्दा ठुलो फ्रिज ल्याउनु पर्छ है क्या होइन? एक घन्टासम्म फ्रिजमा राखेपछि पग्लिन्छ कि?
अब यति भनिसकेपछि एउटा सानो भजन पानीश्वरजीको आवाजबाट।
ए कस्तो छ मैले तानेको, ठिक छ नि होइन? गुरुले भ्याउनुहुन्छ त मलाई ल।
मैले सोलमारी तानेको भन्दा पनि कडा छ।
ए नबजाउनु नबजाउनु, कति हजार बजाउनु ल।
एकचोटि राक्षसको निकालौँ त।
हे
यता राक्षसको अडियो निकाल्ने पनि कलाकार हुनुहुन्छ अरे, कता हो?
श्री कृष्ण गोविन्द ह्यान्डसम, खै ताली? यो ताली भन्ने चिज चाहिँ न माननीय विजय सुवेदीज्यूले बजाउने हो, न धुर्मुस सुन्तलीले बजाउने हो, न मेयर साहबले बजाउने हो। ताली बजाउने जिम्मा दर्शकको हो। इच्छा लाग्नेले बजाउन पाउनुहुन्छ। एकचोटि हेरौँ त को कोलाई इच्छा छ। भन्या मान्छन्, यही खुसी लाग्छ कि मलाई। ल अब सबैले खल्तीमा हात हालेर कति छ निकालौँ त पैसा। आज टाट फर्काएर घर पठाउँछु सबैले।
सोल्टे, यता त सारी लाएर आउनु भएको छ, कुन खल्तीमा हात छिराउने भने कि?
होइन, साडी लाएर आउनेको पनि पैसा राख्ने चाहिँ गोप्य खल्ती हुन्छ, हुन्छ ल, हुन्छ हुन्छ ल। नत्र त कोहीले टोपीभित्र हाल्या हुन्छ होला, कोहीले मोजाभित्र हाल्या हुन्छ होला। अस्ति एउटी आमैले एक ठाउँमा पैसा राखेर आउनु भएको रहेछ, पछाडि बस्ने अर्को बहिनीले कैँचीले काटेर थैली नै लिएर हिँडिदिनु भयो। हो कि होइन बहिनी? देखिरहेको छु तिमीले थैली काट्या मैले। त्यो पैसा यहाँ ल्याएर बुझाउ, होइन भने तिमीलाई यहाँ म प्रहरीहरू तैनात हुनुहुन्छ नि फेरि। पाकेटमा दिइराखेको छ दिउँसै, अनि अलि साँझमा त भए ठिकै हो नि त, बाँडेर लिनुहुन्छ हामी। श्री कृष्ण गोविन्द ह्यान्डसम बज्दैन, मरे बज्दैन। श्री कृष्ण गोविन्द ह्यान्डसम राधिका ब्युटिफुल, हो कि होइन? हो कि होइन? अनि होइन भन्नलाई किन डराइराखे? Shri Krishna handsome, Shri Krishna Govind handsome Radhika beautiful, खोलो धम्लो भएपछि धमिलो हुन्छ मूल। हे नाथ नारायण वासुदेव। ल है, यो पुण्यको कामै यति भनेन भने अलिक कुटाइ खाइन्छ। हे नाथ नारायण वासुदेव, दान नगर्नेको छोरो ठुलो भएपछि बाउको काट्छ जेब। हे नाथ नारायण वासुदेव, दान नगर्नेको छोरो ठुलो भएपछि बाउको काट्छ जेब। पाप कुकर्म नराम्रा विकृति सबै त्यागौँ स्वाहा। के स्वाहा भनौँ न एकचोटि। पाप कुकर्म नराम्रा विकृति सबै त्यागौँ स्वाहा। बिहे भए पनि यो बहिनी कति राम्री, आहा। ल ठिक छ, तिम्रो सुन्दरताको लागि हामी सबैले ताली बजाइदिउँ त एकचोटि। अनि दाजु, यो बहिनीको सुन्दरताको लागि ताली बजाउँ भन्दाखेरि तपाईँ एकदम ठुलो आवाजमा बजाउनु भयो। केही घर नजिक हो तपाईँको?
आफ्नै बुढीको लागि आजसम्म ताली बजाउनु भएको छैन,
त्यही त, घरको श्रीमतीको लागि अहिलेसम्म तारिफ गरे रेकर्ड छैन, यहाँ आएर ताली ठोकेको छ ठुलो आवाज।
गएर दुई चारचोटि बजाइदिनु भएको छ।
अब धेरै समय नलिकन म तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने, तपाईँहरूले दान गरि नै रहनु भएको छ। तपाईँहरूकै दान, तपाईँहरूकै सम्मान, तपाईँहरूकै इज्जत र तपाईँहरूकै कारणले रंगशाला छडिने क्रम जारी छ। यो अभियान हो। यो अभियानमा हामी आफू सकेको ठाउँबाट लागौँ। लाग्न सकिँदैन कुरा नकाटौँ। कुरा काट्नु छ भने पनि मान्छेको अगाडि आएर काटौँ, पछाडि गएर त्यो ब्याक बाइटिङ भन्छ के त्यसलाई अङ्ग्रेजीमा, पिठ्यौँ टोक्ने। ब्याक बाइटिङ नगरौँ। ब्याक बाइटिङै गर्नुपर्छ भने नि अगाडि आएर चेस्ट बाइटिङ गरौँ, छातीमा हेरेर I to I biting. त्यही भएर दुई चारजनाले कुरा काट्दैमा, दुई चारजनाले मिडियामा भिडियो बनाउँदैमा यो अभियान रोकिँदैन। मान्छेको मानसिकता कसैले परिवर्तन गर्न खोज्छ भने विकासको नाममा जुनसुकै पनि सम्झौता गर्न सकिन्छ। मन पर्यो भने ताली, यहाँनिर यो ताली बजाउनु, यहाँनिर यो ताली बजाउनु होइन बा, ए बा होइन।
ल सोल्टे, अब हामीसँगै आउनुभएको अन्य दुईजना पनि हुनुहुन्छ। धेरै समय नलिउँ, सबैजनालाई धन्यवाद।
यो कार्यक्रमका आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति एकमुष्ट रूपमा सम्मान र नमन व्यक्त गर्न चाहन्छौँ। गुरुज्यूप्रति एकदमै सम्मान छ। चितवन क्षेत्रका सम्पूर्ण दिग्गज बुद्धिजीवी, राजनीतिक दलका प्रतिष्ठित व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी महोदयहरू सबैजनालाई नाम छुट्न सक्छ, एकमुष्ट रूपमा जिग्री पाँडे सखीगरी टिमको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी यति भन्न चाहन्छौँ, म यहाँ धेरै आमा बुवाहरूलाई नै देखिरहेको छु। धेरै धेरै आमा बुवाका छोराछोरीहरू अहिले विदेशमा हुनुहुन्छ होला, अहिले तपाईँहरूसँग हुनुहुन्न, किनकि देशको विषम परिस्थितिले बाध्यताले कतिपय आमा बुवाका छोराछोरीहरू खाडी मुलुकमा हुनुहुन्छ, कोही उच्च शिक्षाको लागि राम्रो देशमा हुनुहुन्छ। हामी यो कामना गर्छौँ भोलि सबैजना नेपालीका छोराछोरीहरू यही देशमा बसेर गरी खाने वातावरणको सिर्जना होस्। त्यही वातावरण सिर्जना होस् भन्नका लागि जनताको तर्फबाट गरेको एउटा विकासको आन्दोलन हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। हामी हाम्रो पुस्ता, म विशेष गरी हाम्रो पुस्ता र यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, भोलि हाम्रा पनि छोरा नातिहरू यो देशमा फ्रस्ट्रेट भएर यो देशमा बस्न सक्ने वातावरण भएन भनेर देश छोड्नु नपरोस्। त्यसैका लागि तपाईँहरूका छोरा नातिका लागि भए पनि अहिले दान गरिदिनुहोस्, ताकि भोलि तपाईँहरूलाई उनीहरूले स्याबासी दिनेछन्। जन्मिँदा कसैले पनि केही लिएर आएको हुँदैन, मर्दा पनि कसैले केही लिएर जाँदैन। त्यही भएर रिस, राग, घमण्ड, स्वार्थ यी सब क्षणिक चिजहरू हुन्। जति सकिन्छ समाज निर्माण, राष्ट्र निर्माणमा लगाउँ, ताकि भोलि हामीले सुन्दर नेपाल छोडेर जान सकौँ। क्रिकेट भन्ने चिज यस्तो चिज हो, अस्ट्रेलियामा गएर तपाईँहरूकै चितवनकै छोरा सन्दीप लामिछानेज्यूले क्रिकेट खेल्नुहुन्छ, विश्वभरि गएर क्रिकेट खेल्नुहुन्छ। अहिले अस्ट्रेलियामा क्रिकेट खेल्दाखेरि कुनै नेपालीलाई त कहाँबाट हो भन्दाखेरि म सन्दीप लामिछानेको देशबाट हो भन्दा नेपालबाट हो भन्छन् अरे। भनेपछि खेलकुद भनेको त्यो चिज हो, देशको परिचय आज खेल खेलाडीले लगिरहेका छन्। हामी कामना गरौँ यस्तै स्टेडियम र यस्तै खेलाडीको माध्यमले भोलि नेपाल देशका प्रधानमन्त्री पनि फलानु रहेछन् भनेर विदेशीले चिन्ने मौका पाउन्। त्यो एउटै चिज हो खेलकुद। सबैजनालाई यो महाअभियानमा सहभागी भएर सहयोग गरिदिनु होला, सकारात्मक हिसाबले प्रचार गरिदिनु होला, जे सकिन्छ सहयोग गरिदिनु होला। दिनको 1 रुपियाँ जुटाउनु भयो भने पनि रङ्गशाला बन्छ, महिनाको एक दिनको खाजा खर्च छुट्याउनु भयो भने पनि रङ्गशाला बन्छ। वर्षमा हामी कति धेरै फजुल खर्च गर्छौँ, कसैलाई चुरोट खाने लत हुन्छ, कसैलाई पराग खाने लत हुन्छ, कसैलाई रक्सी खाने लत हुन्छ, कसैलाई चियाको लत हुन्छ। एउटा चुरोट, एक कप चिया, एउटा पराग, एक दिनको खाजा खर्च पनि रङ्गशालालाई भनेर छुट्याइदिनु भयो, त्यसरी नै प्रचार गरिदिनु भयो भने पनि रङ्गशाला बन्छ। फेरि जिग्रीले चाहिँ एक कप चिया गर्नुपर्ने रहेछ भनेर अहिले चाहिँ त्यति नै गरिदिनु भयो भने चाहिँ बर्बाद हुन्छ।
र अब धेरै समय लिन चाहिएन, अब हामी बिदा हो। बेलुका तपाईँहरू आउनु होला। 50 रुपियाँ टिकट दर भनेको थिएँ, होइन, निःशुल्क हो। हेर, निःशुल्क भनेपछि हाँसे कि यो अर्की काली बुढी सित्तैमा नाच्न पाउँथ्यो आज। आऊ, तर 100 रुपियाँ चाहिँ बोकेर आऊ, यहाँ डालो अभियान हुन्छ। अनि जहाँ गए पनि अन्त्यमा एउटा मैले भन्ने गरेको छु, हामी नेपाली सबैभन्दा ठुलो हाम्रो मन छ। हामी नेपाली धनले भन्दा नि मनले धनी छौँ। हामीमा आदर सत्कारको भावना छ, हामीमा सम्मान गर्ने वातावरणको भावना छ। एउटा मात्रै भन्छु, कात्रोमा गोजी हुँदैन, मरेर जाने केही पनि होइन। हामी रुँदै जन्मेका हौँ, बाँचुन्जेल रुन त हामीले जन्मिँदै सिकेर जन्मिराखेका छौँ, बाँचुन्जेल हाँसेर बाँच्न सकौँ। कात्रोमा गोजी हुँदैन, मरेर लाने केही पनि होइन। ब्रान्डेड कात्रो पनि तपाईँले पाउनुहुन्न। कात्रोको मूल्य उही हो, कात्रोको साइज उही हो, कात्रोको आकार उही हो। सेतो कपडामा बेरिएर जानु छ, लानु केही छैन। दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। गौरवको राष्ट्रिय परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अभियानमा सारथी बनिदिनुहोस्। खल्तीमा हात हालेर पैसो झिक्न कन्जुसाइ नगरिदिनुहोस्। तपाईँको सानो सहयोग तपाईँको छोराछोरी र नेपाल भविष्यको भविष्य निर्माणको आधार बन्नेछ भन्दै अहिलेलाई तपाईँहरूको सामुबाट म अर्जुन घिमिरे पाँडे सोल्टी बिदा हुन चाहन्छु। बेलुका भेटौँला। Have a good day. नमस्ते।
मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब तिम्रो र मेरो माया सफल पार्न गुरुसँग सल्लाह गरेर इन्द्रजाल बुनेको छु।
है लो, यो धन हाल्ने चल कता यतै हो। गुरु नमस्कार।
होइन बुङ्गा कता हिँडिस् के रे?
ए होइ देखेनौ बिहा कता हिँडिस् रे?
सहयोग गर्न आइस कि के हो? लिएर हेरौँ के छ सहयोग।
ए ए हुँदैन, यो झोला त हेर्नै हुँदैन।
होइन के ल्याएको छ के रे यहाँ?
के ल्याएको छ? अब धन धान्य चल्नु आउँदाखेरि के ल्याउनु? के लिएर आउँछ? यहाँ यत्र मान्छेले के लिएर आउँछ?
शङ्कास्पद चिज पो ल्याएको छ कि क्या हो? हेरौँ देखा।
छैन हो छैन, पड्काउने चिज छ क्या।
पड्काउने? कस्तो पड्काउने?
पड्काउने भन्दाखेरि तर्सिन्छ।
होइन बम लिएर आइस कि के हो?
ए ज्वानो मेथी छ हौ, तेलमा हालेर पड्काउने। अनि आइएछ त।
आयो
ए अनि केमा आइयो, कसरी आइयो?
हेलिकप्टर I.
हेलिकप्टरमा। अनि हेलिकप्टर चाहिँ खोइ त,
ऊ त्यहाँ पर ल्यान्ड गरेको छ।
खोइ देख्दिनँ त।
खेलाउन हेलिकप्टरमा आएको के रे?
क्या उ त्यो एउटा बाबुले खेलाउन खेलाइरहेको थियो हेलिकप्टर, त्यसैमा आएको। ए ल ल ल ल, नमस्कार है नमस्कार। म चाहिँ पैसा पोको बोकेर आएको।
सहयोग गर्न पोको बोकेर आयो। देखौ पोको, हेरौँ कति छ सहयोग।
अनि यो धतुरेलाई दिनु ल्याएको थियो होइन, फेरि धुर्मुस सुन्तलीलाई दिनु ल्याएको।
देखा न हेरौँ
भइगयो, नहेरौँ।
हेरौँ।
यी के खालको मान्छेहरू छ, नहेरौँ भन्छु, हेरौँ हेरौँ। यो मान्छे त अचम्मैको मान्छे छ, हेर्नु न, हेर्दाखेरि ढिँडो जस्तो छ।
अब नमस्ते है सबैलाई। दाइले धेरै बेर समय नलिनु भन्नुभएको छ, धुर्मुस दाइले 2 मिनट।
यहाँहरू सबैजना नमस्कार।
अब हामीले नै हजुरहरूलाई गर्ने अपिल के हो भने, जस्तै म काठमाडौँको मान्छे होइन, अब मेरो गाउँ ठाउँबाट कागेश्वरी मनोराबाट नवराज पुडासैनी, रामप्रसाद पुडासैनी आएर दाजुले मेरो दाइले सहयोग गर्नुभयो। आज चितवनमा रङ्गशाला बन्दैछ। धुर्मुस सुन्तलीले जुन एउटा अभियान सुरु गर्नुभएको छ त्यसमा सबैको सहयोग जुटिराखेको छ, हामीले बुझिराखेका छौँ। अझ धेरैभन्दा धेरै सहयोग यहाँहरूको जुटोस्, सबैले दिल खोलेर सहयोग गर्नुहोस्। यो रङ्गशाला यहाँ बन्यो भने चितवनको मुहारै फेरिन्छ, अब भनिरहनै पर्दैन।